हेलो गाइज, सबैजना स्वागत छ मेरो आजको भिडियोमा होइन। आज चाहिँ ढिलै भए पनि मैले भ्लग बनाइदिएँ, के गर्ने, गैरीमा आएर भ्लग बनाउनु पऱ्यो। उता पानी परेको थियो बेसरमा, त्यही कारणले आज कतै पनि नजाने भनेर प्लानिङ भएको थियो, तर पानी सुक्यो। पानी सुकेर अलिकति हिँडेको, अलिकति हिँडेको फेरि पानी पऱ्यो। अनि मैले भ्लग अफ गर्दै थिएँ होइन। अहिले फेरि यहाँ यसो पानी नपरेको रहेछ। हामी चाहिँ अहिले गैरीमा छौँ। हाम्रो रबिन दाई पनि आउनुभयो आज मेरो भ्लगमा है। हाम्रो साहेब सर, उहाँको नाम मलाई पनि थाहा छैन है। हजुर, अनुहार। ल, हाम्रो टक्क उदेश भाइ पनि छ, मेरो बाइक होइन। ल गाइज, अब हामी यहाँबाट चाहिँ भ्लग गर्छौँ है। ल, अब चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ। ल ल, जाऊँ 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 जाऊँ। ल जाऊँ न। राहुल गुम भएर बस्यो होला होइन केटा हो। वाइड एङ्गलमा छ, हेर त, वाइड एङ्गलमा छ, 0.5मा हो। अघि किन भिडियो नगरेको भन्दाखेरि ट्याक्क बेसनमा चाहिँ पानी परेको थियो है। अहिले चाहिँ मैले फेरि भ्लग सुरु गरिसकेँ। अघि किन गर्न पनि मन लाग्दैन, अब के गर्नु फेरि, अब भिडियो रेगुलर हाल्छु भनेर भनेपछि हाल्नै पऱ्यो। माइक पनि अस्ति राइनोस्कोट जाँदाखेरि हरायो कि फेरि, अहिले माइक बिना माइक युज गर्नु पऱ्यो। अब आवाज कस्तो आएको मलाई पनि थाहा छैन है। हेलो हेलो, आज पनि झर्ना चाहिँ खसेको होला है केटा हो यार। आज पनि झर्ना चाहिँ खस्या होला कि, खस्या होला त नि, आज झर्ना छ होला। आज हाम्रो सर्ट राइड केटा हो, एकदम छोटो मिठो चेपे खोला। अब चेपे खोलाको भिडियो मैले धेरै, ओहो खसिसकेछ केटा हो। आउनुपर्छ है, आउनुपर्छ एक दुई दिनमा, नत्र फेरि सुक्छ, पानी परेन भने त। अब एकदम ठुलो हुन्छ एक दुई दिनमा। केटाहरू फेरि कहाँबाट आएर ओभरटेक गरिदिन्छ थाहा नै हुँदैन, डर लाग्छ कि। डर हुने नि साहेब पनि फेरि। के अरे, के अरे भिडियो त्यसलाई थाहा छैन क्या यहाँ भ्लग हुँदैछ भनेर। ठिक छ, ठिक छ। What? अनि हाइवे जाने भनेको? हँ? अब त्यो तर्सिहाल्यो भने पनि यो बाटो चाहिँ राम्रो भयो है, अहिले चाहिँ कुदाउन मिल्छ।
पनि केटा हो, बी सेफ है, सेफ ड्राइभ। आफूले राम्रो चलाउँछु भनेर नि हुँदैन, कसले कहाँबाट आएर हानिदिन्छ। फेरि आएर फेरि पानी पऱ्यो, पानी परेपछि ट्याक्क फेरि क्यामेरामा पानी पस्छ अनि ब्लर आउँछ। ब्लर आयो भने चाहिँ म हाल्दिनँ, ब्लर आयो भने चाहिँ, ए ब्लर आएन भने चाहिँ म हाल्छु, ब्लर आयो भने चाहिँ म हाल्दिनँ ल केटा हो। अहिले हामी उदयपुर आइपुग्यौँ। केटाहरू अब उठ्न सुरु भयो पानी परेर। पानी पऱ्यो होइन। अब राहुललाई प्र्याङ्क गर्नुपर्छ है, अब हामी आएको छैनौँ भनेर। रविन दाई अगाडि जान्छ, हाम्रै पछाडि नै बस्ने, राहुललाई प्र्याङ्क गर्नै पर्यो होइन। ए रविन दाइले भनिदिइसक्नु भइसक्यो लौ। पानी त ठुलै पऱ्यो केटा हो। ल मैले चाहिँ अहिले क्यामेरा अफ गरेँ ल है। अहिले म पानी नभएको ठाउँमा गएर चाहिँ भिडियो गर्छु है। पानी त ठुलै पऱ्यो। गाइज हामी जसो तसो आइपुग्यौँ है। देख्न सक्नुहुन्छ।
टालो ल्याउ के, टालो एउटा पहिला।
ल गाइज फाइनल्ली हामी यहाँ दाइ र भाउजूकोमा आइपुग्यौँ, तर यता चाहिँ पानी नपरेको रहेछ है। रविन दाई अरू अर्को यता त फेरि यस्तो हेर न, घाम पनि लागेन पानी पनि परेन, मौसम चाहिँ एकदम ठिक्क छ कि।
घाम पनि लागेन, पानी पनि लागेन।
माछा खोइ, माछा माछा खोइ, खोइ माछा देखाऊँ न यार। खोइ कता? ऊ त बाटोमा हाल्छ क्या? खोइ कहाँ हो? ए ल यही हो,
हो एउटा पनि
अलिक सफा छैन यो चाहिँ।
उता त्यो प्लास्टिकनिर।
वा यो हो नि त यार, बल्ल देखाउने भनेको त। टक्क। माछा खान आउने भए ट्याक्क चेपे खोला आउने है, चेपे खोलाको साइडको होटलमै। बुदुना डेन्जर छिरेछ यार, कतले धेरै छैन, एउटा कतले ओइ असल नि रहेछ। यताको चाहिँ अलिक फोहोर छ है यो। लगाइ अब यसलाई पर भाउजूले भुटेर आज झोल हालेर खाने हो, एकदम जाडो आयो। आज झोल है रविन दाइ, झोल। म त झोलै खाने हो फ्राई। लगेर है, अब जे खान आएको हामीले त्यो पाइसक्यौँ। ओहो
भ्लग। मैले रुझेर मैले कपडा खोलेको छु होइन।
ओहो ल केही छैन हामीले। यो सबै बियर रविन दाईको लागि है।
सब मेरो लागि हो गाइस, सब एक मेरो लागि।
उता राख न है। लगेर हामीले चाहिँ अब सुरु गऱ्यौँ है। ह्याप्पी स्याटरडे गाइज। ल।
एक स्टोरी।